राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका तर्फबाट सरकारमा थपिएका 3 जना मन्त्रीले पद तथा गोपनीयताको सपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज शीतल निवासमा आयोजित कार्यक्रममा नवनियुक्त विज्ञान तथा प्रविधि मन्त्री दीपक बोहरा, वनमन्त्री विक्रम पाण्डे र उद्योग मन्त्री सुनिल कुमार थापालाई पद तथा गोपनीयताको सपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त मन्त्री विज्ञान तथा प्रविधि मन्त्री बोहरा पटक पटक मन्त्री हुँदै आउनु भएको छ। उता निर्वाचन आयोगले भने 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा मन्त्री परिषद विस्तार हुनुलाई निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको ठहर गरेको छ। सरकारले प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन क्षेत्रभर भदौ 30 देखि असोज 3 गतेसम्म 5 दिन बिदा दिने निर्णय गरेको छ। बैठकले भूकम्पपछिको पुनर्निर्माणका लागि दाताहरूको संयुक्त कोष मार्फत विश्व बैंकले दिने रु 1 अर्ब 5 करोड अनुदान सहयोग स्वीकार गरेको छ। त्यसैगरी बैठकले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा पेश गर्ने लगायतका निर्णय गरेको सूचना तथा सञ्चार मन्त्री बस्नेतले जानकारी दिनुभयो। व्यवस्थापिका संसद राज्य व्यवस्था समितिले कर्मचारी समायोजन, पूर्व पदाधिकारीको सुविधा प्रदान र यातना नियन्त्रण गर्न बनेको 3वटा विधेयकलाई अध्ययन गर्न 2वटा उपसमिति बनाएको छ। कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आवश्यक सुझाव दिन गठित उपसमितिको संयोजकको जिम्मेवारी सत्तारूढ नेकपा माओवादी केन्द्रकी प्रमुख सचेतक रेखा शर्मालाई दिएको छ। त्यसैगरी कंग्रेस सांसद जीवन बहादुर शाही संयोजक रहेको उपसमितिलाई भने पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र यातना दिने तथा निर्मम, अमानवीय वा अपमानजनक कार्य गर्नेलाई नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे आवश्यक सुझाव दिने जिम्मेवारी तोकिएको छ। स्थापनाको 22औं वर्षगाँठको पूर्व सन्ध्यामा नेपाल खेलकुद पत्रकार मञ्चले खेलकुद क्षेत्रमा योगदान पुर्याएकाहरूलाई आज पल्सर स्पोर्ट्स अवार्ड 2073 प्रदान गरेको छ। खेलकुद क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभिन्न 8 विधा अन्तर्गत अवार्ड प्रदान गरिएको हो। गल्फ क्षेत्रमा लामो अनुभव बटुलेका अनि गल्फमा योगदान पुर्याएका गल्फर घनश्याम थापालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरेको छ। गत हप्ता उत्तर कोरियाले गरेको आणविक परीक्षणबाट वातावरण र मानवीय स्वास्थ्यलाई असर पर्ने खालका कुनै पनि विकिरणहरू नपाइएको चीनको वातावरण संरक्षण सम्बन्धी मन्त्रालयको अध्ययनले जनाएको छ। अमेरिका लगायतका देशले उत्तर कोरियाले हाइड्रोजन बम मिश्रित आणविक परीक्षण गरेकाले यसबाट मानवीय स्वास्थ्यमा असर पर्ने खालका विकिरणहरू पाइन सक्ने दावी गर्दै आएको थियो। यस परीक्षणबाट मानवीय स्वास्थ्यमा असर पर्ने खालका कुनै विकिरण नभेटिएको समाचार यसअघि जापानले पनि सार्वजनिक गरेको थियो।